पनि हस भनी मान्छ, जसले जे जे भने पनि हस भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हलदार, आयो हर्के हलदार, आयो हर्के हलदार।
यार के अर्के या
किन बा? किन बुढा?
घरमा बहिनीको खुट्टो भाँच्या छ, बिरामी छ, तैँले मैले के गर्नु पर्यो बा कसो गर्नु पर्यो भनेर तैँले केही वास्ता गरेको छस्? तैँले
केलाई भन्नु पर्यो त बुढा? देउजीले नाटक गरेर भन्ने कुरो मलाई थाहा छैन नि।
नाटक
हो त बुढा, नाटक गरेर भन्ने कुरो मैले सबै थाहा पाइसकेँ। म कम बाटो छु बुढा।
यो नाटक हो भनेको तैँले अरूलाई भनेको छस् कि छैनस्?
मैले त एकजनालाई मात्रै भनेको छु बुढा।
एकजनालाई भनेको छु रे, कसलाई भनिस्? ठुम्कीलाई भनिस्?
होइन, ठुम्कीको घरपट्टि त कसैलाई होइन, विद्यानाथ होइन।
अनि कसलाई? गुन्द्रुकेलाई?
होइन, गुन्द्रुकेलाई नि होइन बुढा।
अनि अरू कसलाई भनिस् त डाका?
अह, म भन्दै भन्दिनँ, म विद्यानाथ म कसैलाई भन्दिनँ। म अब म कम बाटो छु, मलाई कसैले नभन्नु भने, मलाई कसैले नभन्नु भने।
डुबा डुबा भुसुक्कै डुबाएर मरो। आफूले त्यत्रो सञ्जाल फिजाए। ए डाका, तेरो मुखा किन किरा पर्पर्छ स्याउ स्याउई? अबदेखि आइन्दा कसैलाई यो नाटक हो भनेको मैले सुनि भनेदेखि तँलाई यस्तो पुर्छु यस्तो पुर्छु कि गोरु चुटाउँछु डाका, सत्यनाश।
भन्दिनँ भन्दिनँ बुढा,
अब मान्छे जम्मा हुने बेला भइसक्यो, कुरो फुस्काइसकेछ। अब यार के तँ यसो गर् त, तँ खेल्न जा, तैँले केही काम गर्नु पर्दैन, बेलुका एकैचोटि भात खाएर सुत्ने बेला जा।
भन्नु बुढा। बाख्रा बेला आउने ल त अचल बाख्रा।
एउटालाई भनेको छु भनेर फुस्काएर मरिसकेछ है, यसले कसलाई चाहिँ भन्यो होला त? हे भगवान्, अब यहीसँग खेल्ने भारे भरेलाई भने भए त हैट गरेर हप्काएर जित्न सकिन्छ। अब ढ्याममा बुझ्ने मान्छेलाई भन्दा त कुरो त सिद्धिसक्यो त। के गर्ने होला, कस्तो छोरो जन्मेछ, यस्तो छोरो जन्मिन्छ भनी थाहा पा भए। अब गाउँले भनेको मर्दा पर्दा अप्ठ्यारो पर्दा चाहिन्छ। अब म अहिले दुखी छु, मलाई दुःख परे भएर मैले हजुरहरूलाई दुःख दिएको छु। हाम्री छोरी चेलीलाई बाटा हिँड्दाखेरि मार्ने नियतले साइकलले डङ्ग लडाएर चाहिँ खुट्टा भाँच्यो, खोइ त सुरक्षा। आज यस्तो घटना मलाई पर्यो, मेरा घरमा पर्यो, भोलि तपाईँहरू सबैलाई पर्न सक्छ। त्यही भएको हुनाले निष्पक्ष निर्णय पाऊँ भनेर मैले आज तपाईँलाई दुःख दिएको छु। ल अब तपाईँहरू नै भन्नुहोस्, मेरो छोरीको यस्तो घटना घटेपछि क्षतिपूर्ति पाउनु पर्छ कि पर्दैन?
पाउनुपर्छ, पाउनुपर्छ, जसरी नि पाउनुपर्छ।
गाउँलेहरू सबैजनालाई म एउटा निवेदन गर्न चाहन्छु। मेरो छोरो कृष्णले साइकल सिक्दाखेरि देउतीलाई लागेको हो, तर साइकलले लागिसकेपछि पनि जुरुक्क उठेर टुई टुई हिँडेर घर आएकी छिन् रे यिनी। मेरो छोरोले साइकल सिक्दाखेरि लागेको चाहिँ हो, गल्ती भयो हाम्रो, तर खुट्टो के गरी भाँचियो चाहिँ थाहा भएन मलाई।
ओइ अझ थाहा भएन भन्छस्? म सुन्दैछु, मेरी छोरीलाई मार्ने उद्देश्यले तिम्रो बाउ छोराको षड्यन्त्र हो रे। अब घटना कसरी घट्यो भन्ने कुरो प्रत्यक्षदर्शी ए गुन्द्रुके छ। ए गुन्द्रुके, सर्लक्क बुझाएर भन्ने त के अरे, के घटना कसरी घट्यो?
हो हजुर, यही आँखाले देखेको। उता किस्ने सर साइकल लिएर आएको, उता देउती बाटोमा लहर लहर हिँडिरहेको थियो, देउता भ्याट हानेर देउती त्यो ठाउँको ठाउँ ढलेर मैले झ्याप्प बोकेर घरसम्म ल्याउने मान्छे मै हो हजुर, गुन्द्रुक साँधेर।
ल ठिक छ, अब प्रत्यक्षदर्शी चाहिँ गुन्द्रुके रहेछ। अब घाइतेको मुखबाट सुनौ के भन्छन्।
अँ हो हजुर, मलाई साइकलले हानेकै हो। अनि त्यो साइकलले हान्ने बित्तिकै मेरो खुट्टा त्यो कडक्क गरेर भाँचेकोसम्म चाहिँ मलाई याद छ, त्यसपछि मलाई केही याद छैन।
अब घाइतेको मुखबाट सुन्ने कुरा सुन्ने हो, घटना घटाउने किस्नेको मुखबाट के भन्छ उसको कुरा नि सुन्नु पर्यो नि।
अब थुम्की र म साइकल सिक्दै थियौँ। अब तपाईँहरूलाई थाहा छ मैले जसलाई पनि नमस्ते गर्छु। अनि उताबाट देउती आइँदै थिइन्, मैले नमस्ते गरेको। अनि नमस्ते गर्दाखेरि साइकल चाहिँ ब्यालेन्स नभएर पल्ट्यो, च्वास्स छोको, धेरै केही भएन। छुने बित्तिकै देउती खुरुखुरु हिँडेको, खै खुट्टा भाँचेको त मलाई थाहा भएन।
हो त नि भाइ।
हो, एक्सिडेन्ट हुने बित्तिकै आलोमा झ्याप्प दुखिहाल्दैन, बिस्तार बिस्तार क्रमशः दुख्दै दुख्दै जान्छ। देउती पनि त्यतिखेर आई अलिकति ओहोर आई, त्यसपछि डङरङ्ग बाटोमा लडी गुन्द्रुके साथी यसले बोकेर घरसम्म ल्याएर यहाँ आउँदाखेरि खुट्टो भाँचिसकेको रहेछ। हिजो मध्यराति लगेर मैले मेरो छोरीको चाहिँ मैले खुट्टा उपचार गरेर आएँ। अहिले तुरुन्त अपरेसन पनि गर्न मिल्दैन रे। डक्टरले भनेको केही समय घाउ यो निको नहुन्जेलसम्म बाहिर आलो घाउ निको बनाएर मात्रै अपरेसन गर्नुपर्छ भनेर भन्यो। क्षतिपूर्ति मेरो कसले तिर्छ अब त्यत्रो खर्च? हेर्नुहोस्, सबैको अगाडि भन्छु, म बुढेसकालमा यो मर्ला बेला म झुटो बोल्दिनँ। माथि भगवान्ले हेरिरहेका छन्, सत्य कुरो यही नै हो। अब के गर्ने हो, कसो गर्ने हो, यहाँहरूको हातमा छ, म केही भन्नु छैन मेरोबाट।
अब पक्ष विपक्षको कुरा सुन्दा गल्ती नमस्ते किस्नेको रहेछ। अब यो औषधि उपचार गर्ने खर्च झगडिया बिस्लेले तिर्नु पर्यो।
अच्छा,
अनि खर्च चाहिँ कति भयो रे लाउरीजी?
अब खर्च मैले आज बिहान टिपेको छु, सबै हिसाब किताब यहाँ छ, एक एक हिसाब राखेको छु। अब औषधिको खर्च मात्रै हिसाब किताब गर्दाखेरि जम्मा टोटलमा 1 लाख चान्चुन जति निस्किएको छ।
1 लाख
1 लाख के होइन बाबु, डाक्टरको भनाइअनुसार उ यहाँनिर ठनक्क भाँच्या रहेछ। यो उपचार भइसकेपछि अनि गोलीगाँठोको अपरेसन गर्नुपर्ने रहेछ। सबैभन्दा बढी चोट चाहिँ यहाँ यस्तो गोलीगाँठोमा लागेको छ। गोलीगाँठोमा डाक्टरले यो गोलीगाँठोले काम गर्दैन, यो गोलीगाँठो फेर्नुपर्छ भनेर भनेको छ। हेर्नुहोस् हजुर, यो गोलीगाँठो भन्ने एकदम अचम्मको रहेछ। आँखा बरु फेर्न पाइँदो रहेछ, किडनी फेर्न मिल्दो रहेछ, कलेजो फेर्न मिल्दो रहेछ, मुटु समेत फेर्न मिल्ने। तर यो गोलीगाँठो चाहिँ, यो नली खुट्टो लिएको गोलीगाँठो चाहिँ फिट्टिकै फेर्न मिल्ने, पाइँदै पाइँदैन रहेछ। हेर्नुहोस्, अब अरू कुरो म के पनि जान्दिनँ। गोलीगाँठो कहाँबाट ल्याउने, कसरी मिलाउने काम तिमीहरूको जिम्मा हुन्छ। अब गोलीगाँठो फेर्दाखेरि अब त्यो डाक्टरको भनाइअनुसार चाहिँ हजुर लगभग 8 देखि 10 लाखसम्म भेट्छ भन्ने कुरो चाहिँ सुनेको छु।
8-10 लाख रे।
त्यति मात्र होइन, मैले त झन् एउटै ठाउँको मान्छे, एउटै गाउँको मान्छे, केलाई कस्नु भनेर चाहिँ मैले फलफुल, हर्लिक्स, भात खाएको सुक्को जोडेको छैन। अब यी भए औषधि उपचारको खर्च। अब क्षतिपूर्तिको कुरा गरौँ न। अब मेरो छोरीले भात पकाउँथे, भाँडा माझ्थी, लुगा धुन्थी, सारा घरधन्दा गर्थे। अब कसले गर्छ? अब यो एकजना काम गर्ने मान्छे राख्नु पऱ्यो नि मेरो घरमा। भोलि पर्सि बिहे गर्दाखेरि खुट्टो भाँचिया केटी रहेछ, जखम भएर रहेछ, म बिहे गर्दिनँ भनेर केटोले भनिदियो भने के गर्ने?
ल अब घरमा काम गर्ने मान्छे छैन भनेर भन्छन् भने म काम गर्नलाई थुम्कीलाई पठाइदिन्छु। अब जिन्दगीभरि खुट्टाको कारणले बिहे हुन सक्दैन यिनको भन्छ भने बिहे पनि म किस्नेसँग गरिदिन्छु। अब रह्यो पैसाको कुरो, पैसा छैन मसँग, म पैसा तिर्न सक्दिनँ, यी हात उठाएँ मैले।
ए घटना घटाउने यस्ता यस्ता तेरो छोरोले अहिले पैसा छैन हात उठाएर हुन्छ, तेरो बाउले तिर्छ, सरकारले कसरी तिर्छ?
सरकारले तिर्छ। मैले सरकारलाई ट्याक्स तिरेको छु साइकलको, सरकारले त्यही ट्याक्सबाट तिर्छ तिमीलाई।
अरू कुरो म जान्दिनँ, तैँले चाहिँ घर बारी खेत जसरी हुन्छ बेचेर हुन्छ कसरी हुन्छ तिर्नुपर्छ, हो कि भनिदिनुहोस् तपाईँले।
हेर झगडिया बिस्ने, यो हात उठाएर चाहिँ तिमीले सो पाउँदैनौ। यो औषधि उपचार खर्च चाहिँ तिमीले नै बेहोर्नुपर्छ।
मैले वकिलसँग कुरो बुझेको छु। म सोझो छु लाटो छु भन्दैन त तिमीहरूले। गाडीले मोटरसाइकलले मान्छे किन्दाखेरि बरु त्यति फरक पर्दैन अरे अहिले, किनभने उनीहरूसँग लाइसेन्स हुन्छ, अनुभवी हुन्छन्। यो साइकलले मान्छे किचेको त आमामामामा एकदमै डेन्जर रे। हेर्नुहोस्, त्यहाँमाथि पनि साइकल अहिले चलाइरहने मान्छेले किच्यो भने बरु अलिअलि माफी पाइन्छ रे। यो साइकल सिक्दा सिक्दै एक्सिडेन्ट भएको मान्छेको त नयाँ कानुनमा त यति कडा छ र, यति कडा छ रे, कुरै नगर। अब मैले चाहिँ एउटै गाउँठाउँको भनेर अरू फाल्टु खर्च भोलि जोडिनँ है। अब कुरा के भनेदेखि यो सुरुदेखि चाहिँ यो गोलीगाँठोसम्मको फेर्दाखेरि चाहिँ मैले हिसाब किताब निकालेको छु। यो गर्दाखेरि चाहिँ लगभग तपाईँको कति 9,79,979 रुपियाँ जति सर्लक्क हिसाब निस्किनेवाला छ। ल
अच्छा,
यो टोटल लागेको खर्च 9,79,979 रुपियाँ तिमीले बेहोर्नै पर्छ।
मैले नबुझेको कुरो यो उपचार खर्च पनि 9,79,979 रुपियाँ दाम हुन्छ कै?
हुन्छ।
अब हिसाब किताबमा गर्दा अब आयो त संजोग मिल्यो, अब म के गर्नु?
ठिक छ, मसँग पैसा छैन, अब त्यस्तै परे घर जग्गा बेचेर तिरौँला।
के
ल अजिङ्गर गयो, ल आउँदा हुन्छ, बल्ल बल्ल ज्यान बाँच्यो। ल हेर्नु त, आउनुहोस् आउनुहोस्।
ल
मेरो त चप्पलै छोड्यो।
अजिङ्गर त भागेको नि।
कसो
ए बा, ए बा, खुट्टा भाँचे मान्छे यसरी दौडिन्छ बा।
ओ ल सबैजनाले हेर्नु, ल हेर्नु त्यहाँ खुट्टो ठनक्क भाँच्या मान्छे यसरी उफ्रेर भाग्छ। ए के देख, के आयो? ल यसरी खुट्टो, ल कहाँ भाँच्या छ यिनको खुट्टो? ल हेर त्यहाँ छमछमी नाच्न सक्छ नि यिनी त। ओहो,
त्यही भएर त मैले अजिङ्गरले लहट्यो भने त।
तिमीहरू कुरो बुझे होइन। हेर, मेरै छोरीको खुट्टा भाँचेकै हो यो सर्प अजिङ्गर भनेपछि यसको सातो जान्छ, सपना त झसाङ झसाङ हुन्छ। यो यसको खुट्टो भाँच्या छ, यो डरले मात्रै। ओइ तँलाई दुखेको छैन हो भन्?
दुखेको छ,
हो दुखेको छ। ओइ
यो त सरासर झुटा देखियो नि लाउरेजी।
लाउरे बा, गल्ती तपाईँबाट भयो। एउटै छिमेकमा बसिसकेपछि दुश्मनीको आधारमा तपाईँले यसरी दुःख दिनुहुन्छ गाउँलेलाई, छिमेकीलाई।
हो
देउती, तिमीलाई अलिकति पनि लाज लाग्दैन यस्तो नाटक गर्नुलाई? ए देउती, सर्प आयो भनेपछि तिमी गुन्द्रुकीलाई फुत्त नागेर भाग्यो हो कि होइन? भनेपछि तिम्रो खुट्टा भाँच्या हो रहेछ त। खासमा सर्प अजिङ्गर केही पनि आएको होइन, मैले त तिमीलाई चेक गर्नुलाई भनेको। वास्तवमा तिमीलाई नमस्ते किस्नेको साइकलले हान्दाखेरि मैले देखिरहेको थिएँ, म सहर जान लाग्थ्यो त्यतिखेर तिमीलाई केही पनि भएको थिएन। तिमीलाई साइकलले हान्दाखेरि तिमी लखर लखर हिँडिरहेको मेरो आँखाले देखेको छु। हेर्नुहोस् लाउरे बा, एउटै गाउँमा बसिसकेपछि सबैजना छरछिमेकी मिलेर बस्नुपर्छ। शत्रुता, रिसिबी, दुश्मनको भावना राख्नै हुँदैन। हामी सबै गाउँलेहरू मिलेर बस्नुपर्छ, हो कि होइन?
आयो हर्के हल, आयो हर्के हल्दा। आयो हर्के हल्दा, आयो हर्के हल्दा।
देख्नु भएन बा, झुटो बोल्यो कि पोल्यो? आखिर झुटो बोल्नको परिणाम कस्तो आयो देख्नु भयो होला नि।
ए कति काट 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 थियो छोरी त जे हुनु कुरा भइसक्यो, बितेको कुरा गयो, अब चुप बस।
तपाईँको लागि त विद्या भइहाल्छ नि, दिनदिनै नराम्रो काम गर्दा हिँड्नेलाई त विद्या भइहाल्छ नि। हाम्रो इज्जत छैन? म त इज्जतमा बसेको मान्छे हो नि त। हुँदा हुँदा गाउँलेले समेत देउतीले शुद्ध यस्तो झुटो बोल्न थालिछ भनेर मलाई कस्तो भयो?
हे तेरिका, यो तातो तँलाई त्यस्तो लाग्यो हो। ए दुई चार बेर बिर्सिँदैन के, बिर्सिन छोडिदियो हुँदै।
अँ त्यही त, उनीहरूको दिमागै छैन, बिर्सिहाल्छन् नि।
ए रङ्ग ढङ्ग कुरा नगर, सुन, 9 दिनमा नौलो, 20 दिनमा बिर्स्यो। अब तिजको माहौल छ अहिले, हेर सबै घर घर दर खाने नाच्ने छमछम रमाइलो गर्छन्, अब तिजमा भुलिहाल्छन्, त्यो कुरा बिर्सिन्छ। हे छोडिदे।
लौ दिदी बहिनीहरू, मेरो घरमा आएर गीत गाइदिनु भयो, नाचिदिनु भयो, रमाइलो गरिदिनु भयो, असाध्यै खुसी लागेको छ।
ल सबै चेलीबेटीले मजासँग नाच्नुभयो, गाउनुभयो, पक्कै पनि लाग्यो होला। अब हामीले दरको बन्दोबस्त गरेको छ, दर खाउँ अनि त्यसपछि बाँकी रमाइलो फेरि गरौँ है त।
ए बुढा, के गरेको?
ए बुढी, यत्रो बेरसम्म व्रत बसेँ, म त बस्नै नसकेर पानी खान लाग्यो क्या बुढी।
म चाहिँ तिम्रो व्रत बसेर तिम्रो लामो आयु हुने, मेरो चाहिँ नहुने, के मजा भएर पर्दैन पानी खान।
ए बुढी, म त मर्न लाग्यो भने अलिकति खान्छु नि, ल्याउ न।
पर्दैन पर्दैन पर्दैन।
ल्याउ न। ए बुढी, थोर।
ए म पनि खान्छु त्यसो भए।
ए बुढी, पर्दैन पर्दैन, म तिम्रो लागि व्रत बस्छु बुढी।
नारी र पुरुष बराबरी भएपछि नारी पुरुषको लागि पुरा व्रत बसेपछि पुरुष पनि नारीको लागि व्रत बस्नु पर्छ पर्दैन?
पर्छ गुन्द्रुक साँधेर।
नाइ, म त खाँदिनँ, जति खानु दर हिजै खाइसके भाइ। आज त म मेरो हुनेवाला श्रीमानको लागि, मेरो प्यारो हर्कुको लागि पानी नि नखाई व्रत बस्ने हो नि भाइ।
त्यो बासी भातको कुरा नगर मेरो अगाडि। यता सुन्थौँ कि त हुनेवाला अरू नै लोग्नेको लागि हो भने व्रत बस, केही छैन, परम्परा हो बस। तर त्यो बासी भाते हर्केको कुरा मात्रै गरिस् र पानी पनि खान्न भनिस् भने सोली तेरो मुखमा कोचेर पानी खनाइदिन्छु नि म, होस गर त्यहाँ।
म त भरे साँझैसम्म व्रत बस्ने हो नि भाइ। मेरो हर्कु आएर हर्कुको हातले पानी खुवाएपछि मात्रै व्रत तोड्ने हो नि भाइ।
चुप लाग।
बा, मैले एउटा नबुझेको कुरो, हिजो कसैले खिर खाए, कसैले मासु खाए, कसैले चाम्रे, कसैले लट्टे खाए, तर सबैले दर खाए भन्छन्। यो दर भनेको के हो बा?
दर भनेको त्यस्तो नौलो चिज केही होइन। घरमा जे पाक्छ त्यही चिजलाई कर गर्दै खाँदै कर गर्दै खाँदै कर गर्दै खाँदै गर्ने चिजलाई दर भनिन्छ। बासी भात।
आया आया आया।
देउती सुतिरहेछस् त? आज तिजको दिन व्रत बसिस् हो?
कहाँ व्रत बस्नु खुसी, म त टोयलेट बस्दा बस्दा हैरान भइसकेँ। ए हर्के हर्के, म कतिचोटि टोयलेट गएँ खुसीलाई भन्दै त,
किन किन बोलाएको?
म कतिचोटि टोयलेट गएँ खुसीलाई भन्दैन भनेको।
यो चर्पी गएको 2 र 3 32 चोटि भइसक्यो। विद्या राठो
देखिस् होइन, म टोयलेट जाँदा जाँदा हैरान, यो गन्दा गन्दा हैरान भइसकेँ। अनि मलाई पानी ठिक पारिदिस्?
ठिक पारिसकेँ मैले। 5 र 3 35 चोटिलाई मैले पानी ठिक पारिसकेँ। विद्या नष्ट होला।
आया खुसी एकछिन बस्ल, म घर आउँछु, खप्नै सक्दिनँ।
ल फेरि एक थप्यो है। अचम्म भने अब त 7 र 2 27 चोटि भइसक्यो। विद्या नष्ट होला अब।
यो पानी पनि नखाइकन व्रत बस्नु त साह्रै गाह्रो हुँदो रहेछ। नहुनारी गरेर फतक्कै त भयो त। बुढा, ए बुढा,
के हो? के हो?
त्यो गाई बस्तुलाई घाँस पानी हालिदिनु पर्ने, त्यो गाईले पराल खाँदैन थाहा छँदैछ।
खाँदैन भने
त्यही त यसो वंश काटेर हालिदिनु। अब तपाईँलाई पनि भोक लाग्यो होला, यसो केही बनाएर खानु। आफू त बुढो व्रत बस्या, बेलुका नभए पानी पनि खानु हुँदैन, थाहा छँदैछ। त्यति गरिदिनु है।
होइन त व्रत बस्या कि मलाई कजाउनलाई अनसन बस्या?
तपाईँकै लामो आयु होस् भनेर व्रतै बस्या हो।
मेरै लामो आयु होस् भनेर व्रत बस्या भन्छ, आफू चाहिँ बिहानदेखि गोठा धन्दा, घर धन्दा, बारीको धन्दा गर्दा गर्दा खुस्की लातो भइसक्यो। अब यस्तै आजको जस्तो व्रत लगातार महिना दिनसम्म बसिस् भने आयु बढ्ने त त्यस्तै हो। म नै चैट हुन्छु, तँ पनि चैट हुन्छेस्, ग्यास्ट्रिकको रोगी छेस्। डाक्टरले एकछिन पनि पेट खाली नराख्नु है भनेको थियो। अब यहाँ तँ चाहिँ नि बिहानदेखि पानी शुद्ध नखाइकन भोक्कै बसिरहेछ। हेर, एउटा कुरो याद राख, ज्यानले सक्यो भने मात्रै व्रत बस्ने हो, ज्यानले सकेन भने नि पर्दैन। गृह राखी दान, देह राखी धर्म, शास्त्रैमा लेखेको छ।
छि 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 छि, कति कराएको, कति किचिस गरे। ल त म गइहाल्नुहोस् त, मलाई यहाँ एक्लै छोडिदिनुहोस्, तपाईँ गइहाल्नुहोस् गइहाल्नुहोस्, मलाई झिझो लागिसक्यो। व्रत बसिरहेको छु, बोल्न सकिरहेको छैन, कस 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 गरेर हैरान पार्छन् भने। उफ, यस्तो गाह्रो भइसक्यो आफूलाई।
खुसी खुसी,
है
त दुईटा मुढा लिएर यहाँ आइज न है।
किन?
मलाई त कस्तो गाह्रो भयो भाइ, पेट दुखेर लहतरान परिसक्यो। म त यहाँबाट यहाँ माथि आउनै नसक्ने भयो भने यही बाटो नि कस्तो लामो भएको आया।
ल ल
म यहीँ बस्छु कि, मलाई यहाँ भयो यहीँ खुसु खुसु जान सजिलो हुन्छ, तँ उता बस न। आया हात गोडै गलिसक्यो, टोइलेट जानु। आया
देउती, तँलाई जस्तो डाइरिया त मलाई हुनुपर्ने नि है।
किन
अब अलिकति भयो भने दुब्लाउँथ्यो कि भनेर नि।
के गर्नु खुसी, भने जस्तो नहुँदो रहेछ। आया फेरि लाग्न लाग्यो।
यस्तो डाइरिया हुने गरेर के के खाछिस् त नि?
अब फुपू धेरै वर्षपछि घर आउनुभएको, आफ्नै हातले पकाएर दिनुभयो। पुयो फुपू खान्न पुयो भनेको त हो नि, कर गरेर खा कि खा भन्नुभयो। रातभरि दर खाएको, आज दिनभरि यो हालत छ मेरो त।
खानु खाए पो हुन्छ त, छानै खाएपछि कहाँ हुन्छ त नि? अड्कलेर खानु पर्दैन?
मैले त पुयो पुयो भने त हो नि, फुपूले खा कि खा भनेर कर गर्नुभयो।
खान खा, अलिकति मजाले खान।
पेट चर्किसक्यो क्या।
यो आफ्नै हातले बनाएको मैले। यत्रो 9-9 वर्षपछि म माइत आएको छु तिमीहरूलाई सम्झेर। यसपालि त रमाइलो गर्न पर्छ। अर्को वर्ष भने मरिन्छ कि बाँचिन्छ कि कसलाई के थाहा।
हो त नि फुपू, त्यो देउतीले हाय हाँस नखाए नहोस्, यसपालि खिर त कति मिठो लाग्यो मलाई। म त खाइरहन्छु त यसपालि म तिजको खिर।
देउती, तैँले यति थपेछ भने म पनि खान्छु फेरि।
हजुर
अब अलि खान, अलिकति खान।
नानीको दिदी मेरो पेट चर्किसक्यो नि, कस्तो कर लाग्यो होला।
हेत्तेरी, आज खाने त हो नि, आज खाने नै हो।
देउती
हर्के थप
के भयो
भयो भयो मलाई, भयो मलाई विद्या पुग्यो मलाई।
ल।
ए देउती, तैँले आज खाँदैछ नि सधैँभरि यसरी खाइस् भने त है हाम्रो बालाई ऋणमा चाहिँ ऋण थापेर कहिले बाला जोही बनाउँछस्, विद्या नहटो होला।
के भयो? चुप लाग। आज दर खाने दिन भएर पो त्यही पनि यहाँ फुपूले कर लाएर खाएको नि। साँच्चै फुपू आज खाना चाहिँ मैले धेरै खाएको हो कि, कस्तो पेटै चर्किसक्यो, कसरी सक्नु अब यत्रो।
खानुपर्छ।
ल खा खा।
खा, मजाले खा। फुपूले बनाएको फेरि कहिले खानु पाउँछ यसरी? खा।
दिदी अब मलाई कर नगर्नु कि, दर पुगिसक्यो मलाई, अब चाहिँ यहाँभन्दा बढी कर नगर्नु है, म खान्न।
नाति न नाति, आज त खाने दिनै हो क्या, मजाले खान।
यत्रो खाइसक्यो कति खानु त नि, थप्दै थप्दै गर्नुहुन्छ।
ल एक भाँडो चाहिँ सिद्धियो, अब अर्को भाँडो भित्र छ, भरे राति उठेर खानुपर्छ नि, बुझ्यौ?
आमा अझ राति नि खाने?
ल खाने आज राति हो, यो त चाहे मात्रै।
ए खाना पनि नमजाले खाइछस् त।
त्यही भने हेर्न, अब हिजो रातभरि दर खायो, आज दिनभरि दुःख पाइयो।
अनि देउती व्रत बसेछस्?
खोइ अब व्रत बस्यो भन्नु कि नबस्यो भन्नु कि, हेर्न अब बस्यो भनौँ भने यस्तो हालत छ, नबस्यो भनौँ भने अहिलेसम्म पेटमा पानी नि परेको छैन।
अनि औषधि खाइस् त?
खाना त खाएको हेर्न केही छुँदै छोएन दबाईले त। अनि खुसी तँ त तिजमा त अल्धी नै हराइस् त, कहाँ गएको थिइस्?
है, यसपालि तिजमा त मैले टन्नै पैसा कमाएँ नि।
हो र, के गरेर?
अब तिज आउनुभन्दा 15-20 दिन अगाडिदेखि नै दरखाने कार्यक्रम राख्ने, कलाकारहरू पनि आउँदैछ भन्दै अनि 1000-1500मा टिकट बेच्दै पैसा कमाउँदै राम्रो नाफा हुँदो रहेछ देउती। यसपालि हामीले 4-5वटा कार्यक्रम गऱ्यौँ, मजाले पैसा कमायौँ नि। यस्तो तिज त महिनै बिच आइरहे नै हुन्थ्यो जस्तो लागिरहेछ मलाई त। अझ अर्को साल त तिज आउनुभन्दा 1.5 महिना अगाडिदेखि नै कार्यक्रम सुरु गरेर।
पक्नु पक्नु एकछिन, तेरो कुरा यहीँ रोक है, पेट गाह्रो भयो, म गएर आउँछु एकछिन पछि, अनि फेरि कन्टिन्यू गर्ने है खुसी।
आयो हर्के हल्ला, आयो हर्के हल्ला। आयो हर्के हल्ला, आयो हर्के हल्ला।
ल आज तिजको दिन सबैजना पानीसम्म पनि नखाइकन व्रत बस्छन्, आफू भने त खाली पेट एकैछिन पनि बस्न सक्दिनँ। सबैको अगाडि केही नखाएको नाटक त गर्नु परिहाल्यो, तर भित्रभित्र भुँडी भर्नु पर्यो।
कति तिमी त पानी पनि नखाइकन व्रत बस्ने भन्ने थियौ त।
तेरो काम ठिक छ, भाँडा धुने मैले वर्ष बसेको छु।
भाँडा धुने हो जङ्गल तानेर।
यो तिज भन्ने चाडलाई त सिज गर्दै नै हुन्थ्यो कि।
किन किन सिज गर्नु पर्यो?
किन भन्ने नि, अब चाडबाडमा सबैभन्दा महँगो चाड पनि यही रहेछ र हामी लोग्ने मान्छेहरूलाई सबैभन्दा बढी तनाव दिने चाड पनि यही रहेछ क्या।
महँगो चाहिँ कसरी नि?
कसरी भएन महँगो? घरमा जतिसुकै साडी होस् न, तिज आयो कि नयाँ साडी त चाहियो चाहियो। त्यो पनि चान्चुने हो र 25,000देखि 1.5 लाखसम्म पर्ने। अझ त्यति मात्र हो र, प्रत्येक वर्ष नयाँ नयाँ डिजाइनको गहनाहरू आउँछ, त्यो पनि किनिदिनै पर्ने। अब नयाँ किनिदिन सकिएन भने पनि त्यो पुरानो डिजाइनको गहना कुच्याएर भए पनि नयाँ डिजाइनको गहना बनाएर दिनु पर्ने। होइन के भएको भने आजकल तिज आउन महिनौ दिन बाँकी हुन्छ, कहिले पार्टी प्यालेस भनेको छ, कहिले उस कहाँ भनेको छ, कहिले उस कहाँ भनेको छ, कहिले उस कहाँ भनेको छ, कहिले त्यस कहाँ भनेको छ। दुनियाँ कहाँ गएको छ, लपा लपा खाएको छ खाएको छ खाएको छ खाएको छ।
दुनियाँका गएर त्यसरी हँस पछि अनि आफ्ना घरमा बोलाएर खुवाउनु परेन। 30-40 हजार 3 चेट। ए भगवान्, अनि भन त महँगो
उफ, लौ बाबा, माने मैले तिज महँगो भयो, तनाव चाहिँ कसरी भयो नि?
हुँदैन तनाव, यत्रो खर्च भइसक्यो। पहिलो कुरो ती नै तनाव भयो, र अर्को कुरो अब एक महिना अगाडिदेखि यो पनि खाएको छ, त्यो पनि खाएको छ, खानु हुने कुरो पनि खाएको छ, खानु नहुने कुरो पनि खाएको छ, हल्लिँदै हिँडेको छ, खाएरै मर्लान् भन्ने तनाव। र फेरि आज हेर त, डाक्टरले म एकछिन खाली पेट नबस्नु भनेको छ, बिहानदेखि पानी सुद्धा नखाइकन यस्तो तालले बसेको छ, नखाएरै मर्लान् भन्ने तनाव हो नि। त्यही भएर मलाई त तिज आयो कि तनाव आएको जस्तो लाग्छ।
ओहो, कस्तो बाहुन्न भयो, रिङ्गटा लाग्यो मलाई।
पानी ल्याइदिउ, पानी।
नै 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 पर्दैन।
तेरि अब आधै दिन भएको, अब त अलिअलि पानी खाँदा पनि हुन्छ क्या, पानी ल्याऊ।
ए बिहानदेखि पानी नखाई व्रत बसिरहेको छु, पानी ल्याऊ पानी ल्याऊ पानी ल्याऊ, अनसन बस्या हो म। चक्कर लाग्यो त।
त्यही अनसन नबस्या भए त गाह्रो भयो। अनसन बस्या भए तिम्रो माग के हो भनेर म सोध्थेँ, अनि वार्तामा आऊ भन्थेँ, तिमी वार्तामा आउँथ्यौ, अनि हाम्रो छलफल हुन्थ्यो, कुरो मिल्थ्यो, अनि पानी खुवाइदिन्थेँ। अरे व्रतभन्दा त अनसनै सजिलो, यो व्रत त साह्रै गाह्रो हुँदो रहेछ ल। ए सरकार, यो तिजमा यस्तो यस्तो शारीरिक अवस्थाको मान्छेले व्रत भर्नु हुने, यस्तो यस्तो शारीरिक अवस्था भएको मान्छेले व्रत भर्न नपाइने, र तिजमा चाहिँ नि यति दिन अगाडिदेखि मात्रै खान पाइने, यति दिनभन्दा अगाडिदेखि नै खान सुरु गर्न नपाइने, दरमा यो यो चिज खान पाइने, यति बजीदेखि यति बजीसम्म दरकार सिद्ध्याउन पर्ने भनेर तोकिदेऊ न हो, साह्रै गाह्रो भयो त।
के गर्नु,
आया दिदी गाह्रो भयो।
के गर्नु, पखालै रोकिएन। दाइ पनि कहाँ जानुभयो कहाँ जानुभयो, वरिपरि जान्ने पनि छैन, झारफुक गर्नु पर्ने।
कहाँ झारफुक गरेर हुन्छ? यस्तो गाह्रो भइसकेपछि त हस्पिटल लानु परेन। मलाई त खुसीले भनेर पो थाहा भयो। ल हस्पिटल लैजाउँ त। हत्तेरिका ढिलो भइसक्यो।
बासमती,
हजुर
आज त तिमी निराहार व्रत बस्यौ होला होइन?
हो नि लाउरेजी, एक घुड्की पानी समेत नखाइकन व्रत बसेकी छु। यस्तो व्रत बस्न त एकदमै गाह्रो हुँदो रहेछ नि लाउरेजी।
हो र?
हो नि लाउरेजी, हजुरलाई एउटा कुरा थाहा छ?
हजुर भने भए पो थाहा पाउनु, भन न त।
यो तिजको त मेरो पानीसम्म नखाइकन व्रत बसेको भनेको त पहिलोपल्ट हो नि।
हो र?
हो नि लाउरेजी।
आज तिमी कसको लागि व्रत बसेकी बासमती?
छि, त्यस्तो कुरा पनि हजुरलाई मैले भनिरहनु पर्ने हो र? हजुर आफैले बुझ्नुपर्ने कुरा हो नि।
ए थाहा पाएँ थाहा पाएँ, मैले बुझिसकेँ। ए मैले र तिमीले बुझे भइहाल्यो नि, अरू कसले बुझ्नु पर्यो र होइन?
हो लाउरेजी।
बासमती,
हजुर
हेर त घाम डुब्ला डुब्ला जस्तो भइसक्यो। म त तिमीलाई आज यही हातले पानी खुवाउँछु भनेर आएको नि, बुझेनौ?
ठिकै छ त लाउरेजी, हजुर यही हातबाट मलाई पानी खुवाउनुहोस्, तर घाम त डुब्न दिनुहोस् न।
आस।
अब त घाम डुब्ने डुब्ने बेला भएछ भाइ, व्रत पो तोड्ने बेला भइसक्यो। मेरो हर्कुको हातबाट पानी खाएर व्रत तोड्नु पर्यो नि भाइ। अब जान्छु म पानी लिएर मेरो हर्कुलाई भेट्न।
ए बासी भात पानी खान थालिस्?
कहाँ खानु नि भाइ, पानी खुवाउने मान्छेकोमा चाहिँ जान लागेको नि भाइ। म त
भात, कसको हातबाट पानी खान जान लागिस्?
मेरो आफ्नो भन्ने नै अरू को छ र? त्यो एउटा मेरो हर्कु त हो नि, उसैको हातबाट पानी खानु परेन, त्यही भएर जान्छु नि।
तँलाई बासी भात, मैले मेरो अगाडि त्यो बासी भाते हर्केको नाम नलिई भने होइन? बिहे नभए छोरी अर्काको हातबाट पानी खाएर व्रत तोड्छु भन्दै रहेछ, खै यहाँले पानी।
लौ ताजा ठगेर मर्छ नि, कहाँ होला दिन होला, कोही छैन घर। ए देउती, ए हाम्रो बा, ए फुपू, कोही पनि छैन बा, कहाँ गयो त? कोही पनि छैन भने बाई छैन, देउती पनि छैन, फुपू पनि छैन। ल ल भयो।
हर्कु, ए हर्कु,
थुम्की के हो तँलाई, किन भन?
यहाँ पानी छ, मलाई खुवाइदे न भाइ।
अचम्म भने ल ल पानी पनि बुझे खुवाउनु पर्ने, के आएको यसलाई भने बुढा हात्ती रहेछ, आफै खान तै त तान्न ग्वाङ्री।
आज तैँले खुवाइदिनु पर्छ कि मलाई खुवाइदेन भाइ।
किन आज के हो र है?
तैँले बुझ्दैनस् कि खुरुक्क मलाई पानी खुवाइदिएन के?
मलाई खुवाउँदै खुवाउँदिनँ म तँलाई पानी। तँलाई पनि पानी खुवाउनु पर्छ त, विद्या न म खुवाउँदिनँ तँलाई। तेरो हात भाँचिया त आफै खान, आफै खाएर मर्न सक्दिनस् ग्वाङ्री खा।
तँलाई त थाहै रहेनछ भाइ, आज तिजको दिन मैले तेरो आयु लामो होस् भनेर व्रत बसेकी छु नि भाइ। खुरुक्कै पानी खुवाइदिएन, तेरै लागि त व्रत बसेको हो नि, खुवान अर्को।
ए कुरो त्यसो भयो, लले
छिटो खुवाइदिन भाइ मलाई,
खुवाउनु पर्यो नि।
खुवाइदिन।
ल
मलाई खुवाउँछ भनेको त उसैले पो खायो भाइ, यस्ताको पनि व्रत लिनु पर्ने।
तिर्खा लाग्यो अनि मैले त खाइदिएँ।
लाउरेजी, अब घाम पनि डुब्न लाग्यो, पानी खुवाउने बेला भयो।
हजुर ठिकै छ नि, पानी ल्याउनु त, म खुवाइदिइहाल्छु नि, म त तयार छु त।
लाउरेजी, हजुरको हातबाट पानी होइन फलफुलको जुस खुवाउनु हुन्न?
हजुर भइहाल्छ नि, जाऊ लिएर आऊ, म खुवाइदिइहाल्छु, म त तयार छु त।
ला, आजै मेरो पसलमा फलफुलको जुस सिद्धिएको छ, होलसेल गरेर ल्याउनु पर्छ।
हे भइहाल्छ नि, म पैसा दिइहाल्छु नि। ल
हस्। ए भाइ, यहाँ आऊ त।
क्या भने उदी?
जा तल होलसेलबाट फलफुलको एक कार्टुन जुस लिएर आइज।
एक कार्टुन फलफुलको जुस।
लाउरेजी, अब मैले मात्रै खाएर भयो त, पसलमा बेच्नु परेन?
हजुर पऱ्यो पऱ्यो, यसो गर त कान्छो, गएर जा, एक कार्टुन फलफुलको जुस लिएर आइज जा।
लाउरेजी, अनि पैसो नि त।
हजुर ए पैसो पैसो एक कार्टुन फलफुल
जा एक कार्टुन फलफुलको जुस लिएर आइज, अनि बाँकी।
बाँकी चाहिँ पैसा मलाई फिर्ता ल्याएर दिनु।
होला
लाउरेजी, पसलमा सलाई पनि सिद्धिएको थियो, बाँकी रहेको सबै पैसाले चाहिँ पसलको लागि सलाई किनेर लिएर आइज।
हजुर ए
हुन्छ दी, जुमेल त हानेर।
लाउरेजी।
हजुर।
तिज आयो भन्दै नचौँ हामी चेली बेटी,
तिज आयो भन्दै नाच्छौँ हामी चेली बेटी,
गच्छे हेरी तिज मनाउन होस् बेथिति,
गच्छेरी तिज मनाउन होस् बेतिथि, तिज मनाउन होस् बेतिथि,
गच्छे हेरी देखा सिकी गरी तिज नबनोस् है विकृति,
देखा सिकी गरी तिज नबनोस् है विकृति,
घाँटी हेरी हाड निलाउ बचाउ संस्कृति,
नमस्कार, म हर्के हलदारको खम्बे। हजुरहरूले हाम्रो कार्यक्रमलाई यतिखेरसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। हाम्रो यो कार्यक्रमलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्त धन्यवाद।